मेरो बुढी हिँडिरहेको छ, हेर्नु त, गल्छीबाट नजिकै रहेको यो एउटा चाहिँ एकदम अविस्मरणीय एकदम विदेशी पुल रहेछ। हेर्नु त, गल्छीबाट धादिङ जोडिएको पुल रहेछ। यहाँ मेरो श्रीमतीजी हिँडिरहनु भएको छ, म पनि हिँडिरहेको छु साथीहरू। हेर्नु त, यो गल्छीदेखि नजिकै पर्छ यो पुल। यो पुल चाहिँ लगभग हेर्नुहोस् त, लगभग 600 मिटर पर हुनुपर्छ अनुमानमा। ल हेर्नुहोस्, यो पुलको अवलोकन हेर्दाखेरि एकदम रमणीय छ साथीहरू। एकदम विदेशी स्टाइलको पुल छ, हेर्नुहोस् त, विदेशी सिस्टमको पुल छ। एकदम मलाई त विदेशी पुल जस्तै लाग्यो यो। विदेशबाट आएका मान्छेहरूले नमुना लगाएर बनाएका पुल हो कि जस्तो पनि लाग्छ मलाई। हेर्नु साथीहरू, कस्तो लाग्यो तिमीलाई यो पुलमा आउँदाखेरि? रमाइलो छ? डर सर त लागेको छैन? डर लागेको छैन भनेको छ मेरो बुढीले। मलाई पनि डर त लागेको छैन, तर पनि अब डरै मान्न पर्ने। हेर्नु न, पुल देख्दाखेरि डरै लाग्दो, खतरनाक खोलो हेर्नु कत्रो छ त्रिशुली खोलो। यो तलतिर नारायणघाटतिर बगिरहेको छ खोलो। यो त्रिशुली खोलो यहाँबाट हेर्नुहोस् वार्को पार भएर आएको छ साथीहरू। वार्को पारलाई हेर्नुहोस्, यो खोलो हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् कति माथिबाट बगेर आएको छ यो त्रिशुली खोलो। हेर्नुहोस् त कत्रो कत्रो फाँटहरू छोएर यसो हुँदै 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 यो गल्छी बजार हो देखिरहेको बजार। त्यहाँबाट हुँदै यहाँ मेरो श्रीमती पनि हुनुहुन्छ साथमा। यहाँबाट हुँदै यो नारायणघाट हुँदै तलतिर बगिरहेको छ खोला। यहाँ नारायणघाट गल्छी पर्छ। हेर्नु साथीहरू, यो रोड गल्छी हो। ल हेर्नुहोस्, मजाले खोलाहरू बगिरहेको छ, बाइकहरू झरनाहरू बाइकहरू पनि कुदाइरहेको छ। कस्तो कुदाइरहेको बाइक पनि हेर्नु साथीहरू, झरना खोलाहरू। ल है त साथीहरू, केही छ त बुढी एफेर हाई गर्दौ त। अब पुलमा आइहाल्यो। अब यसलाई बाई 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 नुवाकोट पुल, बाई बाई धादिङ रसुवा जोड्ने बाटो, के धादिङ जाने बाटोको साथमा छौँ हामी। ल बाई बाई, फेरि फेरि ल्याउला नयाँ भिडियोहरू। हस् त।